वार्ड नम्बर 2 टेकबीर बस्तीको समाज प्रगति गाउँ प्रगति संघले आफ्नो गाउँ आफै सफा राखौंको सिद्धान्तलाई कायम राख्दै वार्षिक सरसफाईको कार्यक्रम सम्पन्न गरेको छ। टेकबीर बस्ती माथिल्लो भेग पब्लिक टोयलेट डाउहिलदेखि लिएर तल्लो भाग पुलको डाँडासम्म अनि वरिपरि क्षेत्रभरि नाला झोडा सफा गर्ने, घाँस फाड्ने, बाटोको दुवै छेउ सफा गर्ने कार्य सम्पन्न गरिएको छ। समाजको मूल सचिव बिरबल पाख्रिन, सहसचिव सञ्जित गुरुङ, कोषाध्यक्ष रमत गुरुङ, मुख्य सल्लाहकार रामु रावतको अगुवाईमा सम्पन्न गरिएको सफाई कार्यक्रममा धेरै संख्यामा समाजका सदस्यहरूको पनि उपस्थिति रहेको थियो। ज्ञात रहोस्, 2014 सालमा समाजको स्थापना कालदेखि नै स्वतन्त्रता दिवसको अवसरमा समाजले सरसफाई गर्ने कार्य गर्दै आइरहेको छ। आजको सरसफाई कार्यक्रम विषय प्रगति गाउँ प्रगति संघका मूल सचिव बिरबल पाख्रिनले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
समाजका हाम्रा सदस्यहरू, भाइहरू, यी सबैजना नै यसरी यहाँनिर सरसफाइ कार्यक्रममा लागि परेको छ। र अब यसको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो गाउँ आफै सफा राखौँ भन्ने उद्देश्यले चाहिँ यो गरेको हो। र अहिले यो बाटोहरू यस्तो छ, तपाईँहरूले देखिरहनु भएको छ। र अब हामी यहाँबाट सफा गर्न लागेका छौँ। हाम्रो साथीहरू हुनुहुन्छ यहीँ, साथीहरू जाने साथीहरू हुनुहुन्छ। सरसफाइको कार्यक्रम भइरहेको छ यहाँनिर। र यो अब टेकबीर बस्तीको जाने बाटो हो। र हामी यहाँनिर आज यो सरसफाइ झाडु खाने। नमस्ते, हामी टेकबीर बस्ती वार्ड नम्बर 2 प्रगति गाउँ प्रगति सङ्घका हामी सम्पूर्ण सदस्यहरू आज यहाँ उपस्थित भएको छौँ। र हाम्रो समाजको स्थापना काल 2014देखि नै आफ्नो गाउँ आफै सफा राखौँ अभियान अन्तर्गत यो 15 अगस्तको उपलक्ष्यमा हामीले गाउँ समाज मिलिकन गाउँको सरसफाइ गर्ने कार्यक्रम हामीले त्यस समयदेखि नै हामीले सुरु गरेका छौँ। र आज त्यही कार्यक्रम अन्तर्गत आज पनि हामीले यो 10 तारिकको दिन हामीले यो कार्यक्रम हामीले गरिरहेका छौँ। र जति पनि यसरी हिँड्ने बाटोतिर घाँसहरू उम्रेर घारीहरू भएर हिँड्ने असुविधा भइरहेको थियो, त्योहरू फाड्ने कामहरू गऱ्यौँ। अनि जति पनि ब्लक भएको खोला झोला नालाहरू थियो त्योहरू हामीले सफा गऱ्यौँ। र साथसाथमा विद्यार्थी नानीहरू र बुढाबुढी हिँड्दाखेरि यो मेन बाटोमा चिप्लेर लड्ने भएकोले हामी समाजको आफ्नै कोषबाट हामीले यसरी ब्लिचिङहरू किनेर आज ब्लिचिङहरू हाल्ने कामहरू पनि हामीले गरेका छौँ। र आज जति पनि समाजको आफ्नो दायित्व सम्झेर, आफ्नो समाज सम्झेर यसरी तपाईँहरू उपस्थित हुनुभयो, त्यो सबैलाई सदस्यलाई हामी समाजको तर्फबाट धन्यवाद दिन्छौँ। र त्यसको साथसाथमा एउटा विशेष कुरा हामी के भन्न चाहन्छौँ आज समाजको तर्फ भन्दाखेरि, आज टेकबीर बस्ती एउटा अनकन्टा ठाउँ थियो जहाँ चाहिँ अब गाडी घोडाको असुविधा थियो र यहाँनिर हामीलाई दुख बिमार हुँदाखेरि विभिन्न कुराको निम्ति हामीलाई गाडी घोडाको असुविधा हुन्थ्यो। र त्यो असुविधालाई मध्यनजर राखिकन श्रीमान अनित थापा महोदयले आज टेकबीर बस्तीमा एउटा गाडी गुड्ने एउटा ठाउँ बनाइदिनु, एउटा सडक ल्याइदिनु भएको छ। त्यसको निम्ति हामी सम्पूर्ण समाजको तर्फबाट उहाँलाई कृतज्ञता प्रकट गर्दछौँ। र त्यसको साथसाथमा हाम्रो यो जुन चाहिँ शिलान्यास भएको जुन चाहिँ कम्युनिटी हल छ, त्यो कम्युनिटी हल चाहिँ आउँदो दसैँ पश्चात चाहिँ गरिदिने, सुरु गरिदिने श्रीमान अनित थापा महोदयकै मुखवृन्दबाट उहाँले भन्नुभएको कारणले फेरि पनि उहाँलाई हामी धन्यवाद दिन्छौँ। र हामी आशावादी छौँ हाम्रो यो समाज हल चाँडै नै हाम्रो निर्माण हुन्छ। र एकपल्ट समाजको सम्पूर्णको तर्फबाट हामी श्रीमान अनित थापा महोदयलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद।